उत्रिनु नपर्नु पर्ने हो। टिस्टाको समस्या त विश्वले देखिसक्यो, विश्वले जानिसक्यो, तर पनि आज हामी सडकमा आउनुपर्नेको बाध्यता चाहिँ हो। हामीले टिस्टाको अस्तित्वको हामी चिन्ता गर्छौँ। टिस्टामा एउटा पर्मानेन्ट एउटा प्रोटेक्सन हुनुपर्छ, स्थायी रूपमा एउटा त्यसको प्रोटेक्सन हुनुपर्छ। अनि जुन चाहिँ कम्पन्सेसनको जुन चाहिँ सरकार अथवा जिटिएको माध्यमले हामीले पाउने कुरो हामी थाहा पाउँदैछौँ, त्यसको चाहिँ अनुमानित राशि हामीले बुझ्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई न्यायोचित लागेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले भन्यौँ यसको रिसर्वे, रिएसेसमेन्ट र हुनुपर्छ। अनि हामीले थाहा पाएको अनुसार जिटिएले एनएचपिसीलाई 21 करोडको टिस्टाको प्रोटेक्सनको लागि जुन एउटा प्रपोजल दिएको छ, त्यो चाहिँ टिस्टाको स्थायी सुरक्षाले, त्यसले चाहिँ स्थायी सुरक्षा हुँदैन भन्ने हामीलाई आशंका भएर हामी अहिलेदेखि नै यो सडकमा उत्रिनु पऱ्यो।
जुन चाहिँ तपाईँहरूले त्यो एक्चुअल डिमान्ड चाहिँ तपाईँहरूको के छ, जस्तै तपाईँहरूले प्रोटेक्सन वालको पनि कुरा गरिराख्नु भएको छ होइन, र कम्पेन्सेसन भन्नु होइन, कस्तो प्रकारको चाहिँ यो कम्पेन्सेसनको तपाईँहरूको चाहिँ एउटा अब डिपिआर टाइपको हुन्छ नि होइन, यस्तो चाहिँ हुनुपर्ने, किन भन्दा टिस्टाको वासीहरू टिस्टा छोडेर अन्य ठाउँ जाने खालको अवस्था पनि देखिरहेको छैन होइन, के चाहिँ छ तपाईँहरूको खास चाहिँ कुरा?
होइन, एक्चुअली के भने नि तपाईँको कम्पन्सेसन पाएर पनि टिस्टाको मान्छे त बाहिर जाँदैन होइन। कम्पन्सेसनको जुन प्रोसेस सुरु गरिदियो जिटिएले, त्यसको लागि जिटिएलाई हामी धन्यवाद दिन चाहन्छौँ है। तर त्यो प्रोसेस चाहिँ हाम्रो लागि, हाम्रो हिसाबमा चाहिँ त्यो चाहिँ जिल्ला प्रशासनको अधीनभित्र रहेर पहिला जसरी त्यसको एसेसमेन्ट गर्यो, जुन चाहिँ एनएचपिसीले जुन कम्पन्सेसन दिँदा जुन प्रकारको एसेसमेन्ट र जुन प्रकारको मूल्याङ्कन गर्यो, त्यो हिसाबले एसेसमेन्ट र मूल्याङ्कन गरेको भए हामी त्यसमा सन्तुष्टि हुने थियौँ। किनभने हामीले देख्दैछौँ त्यति बेलाको पाइएको जुन चाहिँ रकम र अहिले पाउने रकममाथि धेरै भिन्नता हामी देख्दैछौँ। त्यसले गर्दा त्यसको रिएसेसमेन्ट र एनालाइसिस हुनुपर्छ भन्ने कुरो हो। अनि अर्को कुरो चाहिँ यो टिस्टाको 19 घर र 52 घर मात्रै चाहिँ टिस्टा होइन, सम्पूर्ण टिस्टाको लागि चाहिँ एउटा पर्मानेन्ट प्रोटेक्सन हुनुपर्छ। र त्यो पर्मानेन्ट प्रोटेक्सन पनि गर्नुको लागि जिटिएले जुन एउटा प्रपोजल हामीले सुन्नुमा आयो एनएचपिसीलाई दिएको छ, त्यो प्रपोजल चाहिँ 21 करोडको प्रोजेक्ट प्रपोजल हो, जो चाहिँ अहिले जाली काम हुँदै गरेको हिसाबलाई हामीले हेर्नु हो भने त्यो 21 करोडको रकमले स्थायी जुन चाहिँ प्रोटेक्सन चाहिँ हुँदैन भन्ने हामीलाई शङ्का भएर हामीले स्थायी रूपमा यसको प्रोटेक्सन हुनुपर्छ भनेर हामीले हाम्रो यो साधारण हिसाबले हामी सङ्घर्ष सुरु गरेको थियौँ।
अघिल्लो दिनहरूमा चाहिँ तपाईँहरूको यो आन्दोलनलाई लिएर के कस्तो पहलहरू हुनुहुन्छ?
अघिल्लो दिनको आन्दोलनलाई लिएर चाहिँ अब त्यो चाहिँ सरकार र प्रशासनको माथि निर्भर हुन्छ है। अब यो हामी पनि एकदमै टिस्टाको नन पोलिटिकलहरू हामी छौँ। यसमा हामीले ठुलो कमिटी पनि बनाएको होइनौँ। हामीले यसमा चाहिँ एकदम पोजिटिभ भएर हामी सरकारसँग बात गर्न चाहन्छौँ, प्रतिनिधिसँग बात गर्न चाहन्छौँ र हामी पेसेन्ट पनि राख्छौँ, दर्जाता पनि राख्छौँ। हामी आजको भोलि होस् भन्ने पक्षमा पनि छैनौँ, तर कमसेकम नीति बनिनुपर्छ, पोलिसी बनिनुपर्छ, हेफाजतमा काम नहोस् भन्ने पक्षमा हामी छौँ। त्यसले गर्दा अघिल्लो दिनको कार्यक्रमको कस्तो प्रकारको कार्यक्रम हुन्छ भन्ने चाहिँ प्रशासन र सरकार पक्षको पहललाई हेरेर हामी भन्न सक्छौँ।
हजुर, सानो।